नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
प्रधानमन्त्रीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन, ज्यान गुमाएका व्यक्तिका परिवारले धरहरामा रोजगारी पाउने। पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, पूर्व राजरानी नर्विक अस्पतालमा भर्ना। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास, सैन्य कुपछि म्यानमारका सेना प्रमुखको पहिलो विदेश भ्रमण। र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि नेपाललाई, नेदरल्यान्ड्स 142 रनले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको छ। पुनर्निर्मित धरहराको उद्घाटन गर्दै उहाँले लोकतन्त्रलाई कमजोर बनाउन प्रयास गर्ने सबै शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नयाँ शासकीय व्यवस्थासँगै लोकतन्त्र सुदृढ हुँदै गएको र लोकतन्त्रलाई कमजोर पार्न खोज्नेहरू दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणले नेपालीले चाहे सबै गर्न सक्छन् भन्ने सन्देश पनि दिएको उल्लेख गर्दै अब राष्ट्रलाई सम्पन्न र दाता राष्ट्रको रूपमा उभ्याउनु पर्ने आवश्यकता औँल्याउनु भएको छ। प्रधानमन्त्री ओलीले महाभूकम्पको समयमा धरहरा भत्किएर जीवन गुमाएका सदस्यको परिवारलाई धरहराको संरचनाभित्र काम गर्न पाउने गरी प्रति परिवार एकजनाका दरले रोजगारी उपलब्ध गराउन पनि आग्रह गर्नुभएको छ। उहाँले आफूलाई आवश्यक पर्ने वस्तुहरूको उत्पादन आफैले गर्नुपर्ने र आयातमुखी नभई उत्पादनमुखी बन्नुपर्ने बताउनु भएको छ। सरकारले 2078 सालभित्र काठमाडौँको सडकबाट मगन्ते भिखारी र सडक बालबालिका मुक्तको अवस्थामा पुर्याउने दोहोर्याउनु भएको छ। उहाँले 396वटा अस्पताल निर्माण सुरु गरिएको, मेलम्चीको पानी काठमाडौँ आएको, तराईमा सिँचाइको काम लगायत विकास निर्माणका कामहरू भइरहेको बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहरालाई व्यापारिक कम्प्लेक्सको रूपमा बनाउन लागि भन्ने भ्रममा नपर्न आग्रह गर्दै सबैको साझा विश्राम स्थलको रूपमा धरहरालाई कायम राखिने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले देशको समृद्धिको लागि ठूला ठूला भौतिक पूर्वाधार निर्माण गर्ने कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार नेपाल इन्जिनियरिङ परिषदको नयाँ कार्यालय भवन शिलान्यास गर्दै मन्त्री नेवाङले ठूला ठूला भौतिक पूर्वाधार निर्माण नगरी देश विकास सम्भव नभएको बताउनु भएको हो। नेपाल सरकारले बोकेको राष्ट्रिय आकांक्षालाई पूरा गर्न समृद्धि र विकास प्राप्तिको लागि इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। अहिले देशमा नयाँ नयाँ सुरुङमा रेलमार्ग, एयरपोर्ट, सिँचाइ आयोजना निर्माण हुने चरणमा रहेकोले त्यस्ता पूर्वाधार निर्माणको लागि इन्जिनियरिङ क्षेत्रले आफूलाई विकास गर्नुपर्ने पनि बताउनु भएको छ। यस्तै उहाँले देशमा निर्माण हुने ठूला ठूला भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिन र त्यसको निर्माणमा सफलता प्राप्त गर्न इन्जिनियरहरू बिना सम्भव नभएको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक यही वैशाख 13 गते दिउँसो 2 बजे बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा मुलुकको समसामयिक राजनीतिक र पार्टीको 14औं महाधिवेशन लगायत विषयमा छलफल हुने काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने तालिका निर्धारण गरेको छ। महाधिवेशनको लागि पार्टीको नाउँ गाउँ नगर वडा अधिवेशन आगामी असार 20 गते, गाउँ नगरपालिका अधिवेशन असार 22 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन असार 25 गते निर्धारण गरिएको छ। त्यस्तै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असार 27 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असार 30 गते र प्रदेश अधिवेशन आगामी साउन 6 गते तोकिएको काङ्ग्रेसले जनाएको छ। कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह अस्पताल भर्ना हुनुभएको छ। पूर्व राज दम्पति दिउँसो थापाथलीस्थित नर्विक अस्पताल भर्ना हुनुभएको हो। चिकित्सकहरूकै सल्लाहमा उहाँहरू अस्पताल भर्ना हुनुभएको र स्वास्थ्यमा त्यस्तो कुनै जटिलता नदेखिएको बताइएको छ। उहाँहरूसँगै कोरोना संक्रमण पुष्टि भएपछि छोरी प्रेरणा शाहलाई पनि नर्विक अस्पतालमै भर्ना गरिएको छ। भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर आइतबार फर्कनुभएका पूर्व राज दम्पतिमा मङ्गलबार संक्रमण पुष्टि भएको थियो। कुम्भ मेलामा सहभागी 1000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 14 जनासहित नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3136 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7525 जनाको PCR परीक्षण गर्दा 2486 जना र 1143 जनाको एन्टिजेन परीक्षण गर्दा 133 जना गरी 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,97,087 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 368 सहित 2,77,123 जना निको भएका छन्। अहिले नेपालमा 16,828 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 213 जना आइसियु र 69 जना भेन्टिलेटरमा उपचार गरिरहेका छन्। अहिले काठमाडौँ, पर्सा, भक्तपुर, ललितपुर, कास्की, दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
प्रधान पुनर्निर्मित धरहराको उद्घाटन, ज्यान गुमाएका व्यक्तिका परिवारले धरहरामा रोजगारी पाउने। पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, पूर्व राजारानी नर्विक अस्पतालमा भर्ना। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास। र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि नेपाललाई, नेदरल्यान्ड्स 142 रनले पराजित।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
तपाईँको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
बुद्ध एयरले भरतपुरदेखि भैरवा हवाई उडान सुरु गर्ने भएको छ। वैशाख 18 देखि भैरहवाको लागि दैनिक एक उडान गर्न लागि हो। नारायणगढ बुटोल सडक खण्ड विस्तारको क्रम सुरु भएसँगै यात्रुहरूको सहजताको लागि हवाई उडान सुरु गरिएको बुद्ध एयर भरतपुरका स्टेसन म्यानेजर भक्त बस्नेतले बताउनु भएको छ। उहाँका अनुसार नारायणगढदेखि भैरवासम्म नारायणगढ बुटोल सडक खण्ड विस्तारका कारण यात्रुहरूले शास्ति खेप्न नपरोस् भनी उडान सुरु गरिएको हो। चितवन र लुम्बिनीको पर्यटनलाई जोड्दै पर्यटन आवागमनलाई सहज तुल्याउन हवाई उडान सुरु गर्न लागि बस्नेतको भनाइ छ। बुद्ध एयरले नारायणगढ मुगलिन सडक खण्डको विस्तारका क्रममा 3 वर्ष अघिदेखि भरतपुर पोखरा उडान सुरु गरेको थियो। 18 सिट क्षमताको जहाजबाट दैनिक एक उडान हुनेछ। बुद्ध एयरले दैनिक 7 उडान भरतपुर काठमाडौँ र एक उडान भरतपुर पोखरा गर्दै आएको छ। आर्गनिक तरकारी, फलफुल तथा जडीबुटी बिक्रीको लागि भरतपुरमा हाम्रो आर्गनिक किसान घरको स्थापना भएको छ। विषादी रहित भान्सा निर्माणको लागि सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली अन्तर्गत चितवनमा आबद्ध किसानहरूको साझा आर्गनिक उपज बिक्री केन्द्रको रूपमा हाम्रो आर्गनिक घरको स्थापना भएको हो। भरतपुर 10 थानेचोकमा यसको बिक्री केन्द्र रहेको छ। सो बिक्री केन्द्रमा आफैले उत्पादन गरेका विषादी रहित सिजनमा उत्पादन हुने तरकारी तथा खाद्यान्न बिक्री गरिन्छ। 5 जनाले फरक फरक ठाउँमा करिब 6.5 बिघा जमिनमा विषादी रहित तरकारी उत्पादन गरिरहेका छन्। समूहमा चेकमान वाइबा, मोहन गुरुङ, हरि ढकाल, महेन्द्र पौडेल र लालबहादुर गुरुङ रहेका छन्। यो आर्गनिक घरमा 17 भन्दा बढी प्रकारको खाद्यान्न, 21 भन्दा बढी प्रकारका जडीबुटी पाइन्छ। जुम्ला जिल्लामा नेपाल सरकारले प्राङ्गारिक जिल्लाको रूपमा घोषणा गरिसकेको हुनाले जुम्लामा उत्पादित र विशेष गरी हिमाली र पहाडी जिल्लामा उत्पादन गरिएको खाद्यान्न पनि यस बिक्री केन्द्रमा पाइने अभियन्ता मध्येका एक हरि ढकालले बताउनु भएको छ। प्राङ्गारिक किसानले उत्पादन गरेका विषादी रहित तरकारी तथा खाद्यान्नलाई मात्र बिक्री वितरण गर्ने यी पाँचैजनाले अठोट लिएका छन्। चितवनबाट प्राङ्गारिक किसानलाई प्रोत्साहन दिन सुरु गरिएको यस अभियानलाई देशभर सञ्चालन गर्ने ढकालले जानकारी दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले कोभिड-19 भाइरसको महामारी तीव्र रूपमा फैलिएपछि पनि सङ्कटकालको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री सुगाले शुक्रबार जापानको राजधानी टोकियो सहितका क्षेत्रमा फेरि सङ्कटकालको घोषणा गर्नुभएको अधिकारीहरूले जानकारी दिएका छन्। उहाँले जापानको राजधानी टोकियो र अरू केही पश्चिमी प्रान्तहरू ओसाका, क्योटो र लगायतका क्षेत्रमा सङ्कटकालको घोषणा गर्नुभएको थियो। सुरुका महिनाहरूमा यहाँ यो महामारी फैलिएको थिएन। प्रभावकारी रूपमा जापानमा महामारीको नियन्त्रण भइरहेको बताइएको थियो। तर पछिल्लो समयमा कोरोना भाइरसको नयाँ प्रजातिको जीवाणु देखिएपछि भने यहाँ महामारी तीव्र बन्दै गएको बताइएको छ। यो महामारी थप नफैलियोस् भन्ने उद्देश्यले सङ्कटकाल घोषणा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेदरल्यान्डलाई 142 रनको फराकिलो अन्तरले हराउँदै नेपालले उपाधि जितेको छ। टी20 अन्तर्राष्ट्रिय रनको हिसाबमा नेपालको यो सबैभन्दा ठूलो जित हो। किर्तिपुरमा मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनायो। जितको लागि 239 रनको लक्ष्य पाएको नेदरल्यान्ड्स 17 ओभर 2 बलमा 96 रनमा समेटियो। नेपालका करण केसीले 3 तथा कमल सिंह ऐरी र दिपेन्द्र लामिछानेले 2-2 विकेट लिए। नेदरल्यान्ड्सका सेबास्टियन ब्राट 26 रनमा अभिजित रहे। म्याक्स ओडाड 20, कप्तान पिटर सिलार 13 रनमा आउट भए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले अहिलेसम्मकै उच्च स्कोर बनाएको छ। नेपालका कुशल भुर्तेल र कुशल मल्लको अर्धशतकको मद्दतमा नेपालले उच्च रन बनाएको हो। भुर्तेल 53 बलमा 77 रन बनाएर आउट भए। भुर्तेलले डेब्यू श्रृङ्खलामा नै 4 अर्धशतक बनाएका छन्। कुशलले खेलेको 5 खेलमध्ये नेदरल्यान्डसँगका 3 खेलमा क्रमशः 77, 63 र 62 तथा मलेसियासँगको 2 मध्ये एउटा खेलमा 61 रन बनाएका छन्। त्यस्तै आजको खेलमा कुशल मल्ल 24 बलमा 50 रन बनाउँदै not out रहे। मल्लले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो अर्धशतक बनाएका हुन्। दिपेन्द्र सिंह ऐरीले 18 बलमा 48 रन बनाएर not out रहे। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 19 बलमा 33 र आसिफ शेखले 8 बलमा 16 रन बनाएर आउट भए। नेपालले यसअघि सन् 2019 को साग गेममा भुटानसँगको खेलमा 236 रन बनाएको थियो।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
प्रधानमन्त्रीद्वारा पुनर्निर्मित धरहराको उद्घाटन, ज्यान गुमाएका व्यक्तिका परिवारले धरहरामा रोजगारी पाउने। पछिल्लो 24 घण्टामा नेपालमा 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, पूर्व राजरानी नर्विक अस्पतालमा भर्ना। जापानमा सङ्कटकालको घोषणापछि थप त्रास फैलियो। र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि नेपाललाई, नेदरल्यान्ड्स 142 रनले पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।